गीतकार तारा अधिकारीको दोस्रो एल्बम सुनौलो ताराको विमोचन समारोह सम्पन्न भएको छ। वरिष्ठ गीतकार तथा चलचित्रकर्मी चेतन कार्कीको सभापतित्व तथा पूर्व मन्त्री गीतकार शङ्कर प्रसाद कोइरालाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा नेपाली सिने जगत तथा सङ्गीत जगतका वरिष्ठ कलाकारहरूको उपस्थिति रहेको थियो। नेपालकी प्रथम नायिका भुवन चन्द, वरिष्ठ सङ्गीतकार तथा गायक जगतमर्दन थापा, गीतकार तथा सङ्गीतकार गणेश सरिक, वरिष्ठ लेखिका तथा नारायण गोपाल सङ्गीत कोषकी अध्यक्ष उषा शेरचन, वरिष्ठ गीतकार तथा सङ्गीतकार दीपक जङ्गम, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक केसी, चर्चित गायक स्वरूपराज आचार्य, राज सिग्देल र विश्व नेपाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले उक्त एल्बम तथा सङ्गीत क्षेत्रको बारेमा आआफ्नो धारणा राख्दै एल्बम सफलताको शुभकामना दिएका थिए।
गीतकार तारा अधिकारीको दोस्रो सुनौला तारा अल्बमको जो विमोचन आज भयो, यसको उत्तरोत्तर प्रगतिको लागि म उहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथै यसमा संलग्न विभिन्न गायक गायिका, कम्पोजरहरू, सम्पूर्ण रेकर्डिङ यो पूर्ण इन्टायर टिमको लागि म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अवश्य पनि नेपाली गीतले एउटा गतिलो, एउटा राम्रो अल्बम पाएको छ।
कला संस्कृतिमा लागेकाहरू सकेसम्म के अरे बाँस जस्तो बन्न नसक्ने, फल लागेको चाहिँ वृक्ष जस्तो बन्न नसक्ने, अलिअलि आफूमा अहमता राख्ने भएको कारणले पनि हामीले जसरी चाहिँ कला संस्कृतिलाई संरक्षण गर्नुपर्ने थियो त्यतातिर कमी भएको जस्तो लाग्छ। र म यति भनिराख्दाखेरि हाम्रो तारा अधिकारीजीलाई बधाई दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाली सङ्गीतमा उहाँले एउटा नयाँ अध्याय थप्नु भएको छ, त्यसको लागि म बधाई दिन चाहन्छु।
नकारात्मक भित्र सकारात्मकता पाउने एउटा ऊर्जा दिने व्यक्तित्व मध्ये मैले तारा बहिनीलाई पनि पाएँ र आजको मूल नायिका तारा बहिनीलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु।
सानैदेखि आफ्नै आमाले लेखेका गीत कविताहरूबाट प्रभावित भएर यो क्षेत्रमा लागेको उनले बताइन्। पहिलो एल्बम सपनाको घरबाटै चर्चामा आएकी अधिकारी गीत सङ्गीतमा यसरी अगाडि बढ्नुमा श्रीमान भरत प्रसाद कणेलको ठूलो साथ र सहयोग रहेको उनले बताइन्।
सानै छँदादेखि आफ्नै आमाले लेखेका गीत कविताबाट प्रेरित भएर यो यात्रामा पाइला टेकेकी म बिस्तार बिस्तार ताते ताते गर्दै आज सुनौलो तारा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हुनसक्छ यसमा कयौँ कमजोरीहरू होलान्, आशा एवं विश्वास छ यहाँहरूले मेरा कमी कमजोरीहरूलाई औँल्याइदिएर सुधार्ने मौका दिई सही मार्गदर्शन दिनु नै हुनेछ।
कार्यक्रममा उनकै एल्बममा रहेको फुलेको केश बोलको गीतको म्युजिक भिडियो पनि सार्वजनिक गरिएको थियो। साथै गायक विश्व नेपाली र राज सिग्देलले एल्बममा सम्मिलित आआफ्नो गीतहरू पनि प्रस्तुत गरेका थिए।